नमस्कार, म डाक्टर तीर्थराज भण्डारी, दुखाइ विशेषज्ञ। आज म तपाईँहरूलाई चाहिँ यो पिआरपी प्लेटलेट रिच प्लाज्मा चाहिँ हामीले कसरी बनाउँछौँ र कसरी हाल्छौँ भनेर भन्न पनि जाँदैछौँ र हाम्रो केही भिडियो पनि सेयर गर्दैछौँ। धेरै बिरामीले सोध्नुहुन्छ पिआरपी भने के हो, यसलाई कसरी बनाउने, के कसरी हाल्ने भनेर सोध्नुहुन्छ। यसमा चाहिँ हामीले सबभन्दा पहिला चाहिँ पिआरपी भनेको के हो बुझ्नु पऱ्यो। यसको फुल फर्म हो प्लेटलेट रिच प्लाज्मा। प्लेटलेट भनेको चाहिँ तपाईँको ब्लडमा हुने एउटा सेल हो। ब्लडमा बेसिकली तिनवटा सेल हुन्छ, RBC red blood cell, WBC white blood cell र प्लेटलेट र प्लाज्मा, दुईवटा मिलेर चाहिँ एज अ होल ब्लड भन्छौँ, सेल कम्पोनेन्ट र प्लाज्मा मिलेर। यसमा चाहिँ हामीले प्लेटलेट सेल विथ प्लाज्मा छुट्याउने भावनाले यसलाई हामीले प्लेटलेट रिच प्लाज्मा भन्छौँ। यसमा चाहिँ हामीले बेसिकली ल्याबमा अरू रगत टेस्टहरू गर्दा जसरी नै हामीले हातबाट रगत झिक्छौँ। बिरामीको आवश्यकता अनुसार र कति ठाउँमा इन्जेक्ट गर्नुपर्ने छ त्यो अनुसार 10 एमएल, 20 एमएल, 30 एमएलसम्म चाहिँ हामीले रगत झिक्छौँ। यसको पिआरपी बनाउने स्पेसल ट्युब हुन्छ, त्यसमा हामी ब्लडलाई कलेक्ट गर्छौँ। त्यसपछि त्यसलाई हामीले मेसिनमा राख्छौँ र मेसिनमा चाहिँ सेन्ट्रिफ्युज गरेपछि पिआरपी मेसिनले सेन्ट्रिफ्युज गरेर चाहिँ पिआरपी तयार गर्ने गर्दछ। र त्यसलाई चाहिँ हामीले जुन एरियामा लगाउनु छ, साधारणतया पिआरपी चाहिँ हामीले रिजेनेरेटिभ प्रोपर्टिजको लागि युज गरिन्छ। भनेको कुनै पनि ठाउँमा हाम्रो शरीरमा खिएको छ अथवा घाउ भएको छ अथवा थोरै च्यातिएको छ, चुँडिएको छ भने चाहिँ हामीले यसबाट रिजेनेरेसनको लागि ट्राई गर्ने गर्दछौँ र धेरैजसो केसमा चाहिँ यसले राम्रो सक्सेस हुने गर्दछ। च्यातिएको केसमा चाहिँ पार्सियल च्यातिएको केसमा मात्रै हालिन्छ र आज हामी तपाईँहरूलाई चाहिँ घोडा खिएको केसमा चाहिँ यसलाई कसरी हालिन्छ भनेर हामीले भिडियोमा देखाउँदैछौँ। साथै अर्को कन्डिसन चाहिँ टेनिस इल्बो, जुन हातमा जुन बाहिरपट्टि दुख्छ, स्पेसली टेनिस खेल्नेहरूमा बढी दुख्ने भावनाले यसलाई टेनिस इल्बो पनि भनिन्छ। टेनिस इल्बोमा पनि केही समय कन्जर्भेटिभ ट्रिटमेन्ट गरेर सन्चो भएन भने पिआरपीको मेथडबाट चाहिँ उपचार गर्न सकिन्छ। हस् त, नमस्कार।